भ्रमरिके कृष्ण प्रिय माधव। वृन्दावन नागरी गुणगुरौ दामोदर प्रेयसी। हे श्री ललिता दिका प्रिय सखी प्राणाधिपे पाहि मां। हस्ते क्षमालां हृदि कृष्ण तत्त्वं जिह्वाग्रभागे वरराममन्त्रम्। यन्मस्तके केशवपादतीर्थं शिवं मा भागवतं नमामि। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, मूर्खै भएर पनि प्रभो म त दास नै हुँ। चर्किरहेछ मनभित्र दुखेको घाउ, हे कृष्ण प्रेम रसको सरिता बहाऊ। हे कृष्ण शान्ति रसको सरिता बहाऊ। राधे मेरी स्वामिनी मैं राधे जो को दास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। जय जय श्री राधा रमण जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। बोल भक्त वत्सल भगवान को,
जय हो,
श्रीमद्भागवत महापुराण को, लक्ष्मी नारायण भगवान को, सियावर रामचंद्र भगवान को, बाबा पशुपतिनाथ भगवान को, गुजेश्वरी माता को, नेपाल जननी को, वैदिक सत्य सनातन धर्म को, मुक्तिनाथ धाम को, देवघाट धाम को, संकट मोचन विराट ज्ञान महायज्ञ को, आजको आनंद को, सद्गुरुदेव भगवान को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
जय हो, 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 जय।
नमः पार्वती पतये हर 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 महादेव शम्भो। परम मंगलमय अपराध पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछित भक्त सिन्धु कल्पतरु तडित द्युति विनंदित श्यामाघन स्वरूप पीताम्बरधारी भगवान श्री बालकृष्ण प्रभुको वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराण। परम श्रद्धेय परम वन्दनीय भागवत भगवानको श्री चरण कमलमा कोटि कोटि नमन गर्दै परम आराध्य देव भगवान श्री बाबा पशुपतिनाथ प्रभुको श्री चरणमा कोटि कोटि नमन गर्दै श्री ठाकुर बाँके बिहारी लाल भगवान श्री जुगल सरकारको चरण कमलमा नमन गर्दै ऐतिहासिक मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञ पाशुपत क्षेत्रमा निरन्तर आज 10 दिनदेखि महाकुम्भको समान श्रावण मेला, जहाँ अनेक सङ्कटहरूको निवारणको निमित्त विभिन्न वैदिक धार्मिक ऐतिहासिक कर्महरू भइरहेका छन्, जहाँ हजारौं लाखौं भक्तहरूले आएर लाभ प्राप्त गरिराख्नु भएको छ र यस्तो दिव्य कार्यलाई आयोजनाको परिकल्पना गर्नुहुने अनि आज यस्ता महायज्ञहरूलाई साकार गराउँदै आउनुहुने यस्ता मानव सेवा फाउन्डेसनका संस्थापक अध्यक्ष यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज जो हामी बीच यति बेला अवस्थित हुनुहुन्छ र विशेष विशेष आभार महाराजजीलाई। त्यसै गरी मानव सेवा फाउन्डेसनसँग आबद्ध भएर जसले आफ्ना अमूल्य समय र सेवा प्रदान गरिराख्नु भएको छ यस्ता समस्त प्रेमीजनहरूप्रति आभार। र आज यस कार्यक्रमलाई वैदिक विधि कर्मद्वारा पूर्ण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आचार्य विद्वत गुरुजनहरूप्रति हार्दिक हार्दिक नमन र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने हाम्रा आदरणीय कलाकार मित्र बन्धुहरूप्रति हार्दिक नमन। त्यसै गरी भागवती गङ्गामा अवगाहन गर्दै भगवानको यो दिव्य पाशुपत क्षेत्रमा बसेर शिव पुराण भागवत जस्ता विभिन्न पुराणहरूको कथा प्रवचनलाई श्रवण गर्दै जीवनलाई धन्य धन्य बनाउनको निमित्त पाल्नुभएका तमाम भक्तिमती आमाहरू, धर्मरूपी बुबाहरू, साथै दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त प्रेमी भक्त सज्जनहरूप्रति हार्दिक हार्दिक स्वागत अनि न्यानो अभिवादन। जय श्री राधे राधे। सबै सबैलाई एकपल्ट सबैले प्रेमपूर्वक बोलिदिनु होला श्री राधे राधे।
राधे राधे।
सबैले दुवै हात माथि गरेर प्रेमपूर्वक बोलिदिनु होला राधे राधे।
राधे राधे।
हर हर महादेव। हामीलाई यस कार्यक्रमको मार्फतबाट माध्यमबाट विभिन्न देशभन्दा बाहिर रहेर पनि यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा लाभ लिइराख्नुहुने तमाम सञ्चारकर्मी मित्रहरूको सहयोगद्वारा जसले यति पवित्र अनि महत्त्वपूर्ण कार्यलाई सारा जनजनमा प्रचार प्रसार गर्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय हाम्रा पत्रकार सञ्चारकर्मी मित्रहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै जसले जहाँ जहाँबाट यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा लाभ प्राप्त गरिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। र आजको यो पवित्र कार्यलाई भागवत कथा गङ्गामा अवगाहन गर्दै जीवनलाई धन्य धन्य बनाउने यस्तो महत्त्वपूर्ण कार्य जहाँ संकट मोचन विराट ज्ञान महायज्ञ जुन कार्यमा जीवनमा कहिले पनि हामीलाई प्राप्त हुन नसकेको वस्तु अनेक सङ्कटबाट मुक्ति प्राप्त गर्नको निमित्त हरेक मनोकामनालाई पूर्ण गर्नको निमित्त यस यज्ञमा आएर जसले सेवा प्रदान गर्नुहुन्छ यस्ता भक्त प्रेमीहरूको इच्छा र मनोकामना पूर्ण नहुने कुरै हुँदैन। प्रेमी भक्त सज्जनहरू, जीवनमा कहिलेकाहीँ मात्र यस्ता सौभाग्य हामीलाई प्राप्त हुने गर्दछन्, जुन सौभाग्य यहाँहरूले प्राप्त गरिबक्सेको छ यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै आउनुहोस्। भागवती गङ्गामा विभिन्न कथाहरूमा आनन्द लिने नै छौँ। 12 बजेसम्म निरन्तर यहाँहरूको साथमा रहँदै आनन्द लिनेछौँ। तबसम्म आउनुहोस्, आजको कार्यलाई शुभारम्भ गरौँ। 2 मिनट भगवत नाम द्वारा एउटा भजनबाट यो कार्यलाई शुभारम्भ गर्नेछु। सबैले एकपल्ट प्रेमपूर्वक बोलिदिनुहोस् त राधे राधे।
राधे राधे।
अझै प्रेमसँग बोलिदिनुहोस्।
राधे राधे।
आउनुहोस् श्री राधा कृष्ण भगवान श्री सीताराम भगवानको चरणमा यो हृदयलाई तन मन वाणीलाई त्यो गहिराईभित्र डुबाउने प्रयत्न गरौँ, जुन गहिराईबाट साक्षात् भगवान श्री हरिको चरण कमलको आश्रय प्राप्त हुने गर्दछ। त्यो चरण कमलको धुलीको अपेक्षा राखौं, जहाँ भगवानले अनेक अनेक वर्षसम्म तपस्या गर्दा जुन फल प्राप्त हुँदैन, त्यो फल आज यस कलिकालमा दुई घडी मात्र केशवको कीर्तन गर्नाले जुन फलको प्राप्ति हुने गर्दछ, यस्ता भगवानको चरणमा यो हृदयलाई अर्पँदै ध्यानपूर्वक प्रेमपूर्वक सबैले गाउँदै आनन्द लिनुहुनेछ। बोल भक्तवत्सल भगवान की
जय हो।
सीताराम राम राम राधे श्याम श्याम श्याम, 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 सीताराम राम राम राधे श्याम श्याम श्याम,
सीताराम राम राम राधे श्याम सीताराम राम राम राधे श्याम श्याम श्याम,
सबैले सीताराम राम राम राधे श्याम श्याम श्याम,
सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम,
राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल,
राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल।
सबैले हात माथि गरेर
सीताराम राम राम राधे श्याम श्याम श्याम, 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 सीताराम राम राम राधे श्याम श्याम श्याम। श्री राधे। सबैले प्रेमपूर्वक तालीको सेवा गर्दै जय हो।
सबैले हात माथि गर्दै आहा बाबा पशुपतिनाथको, व्यास गुरुदेव भगवानको जय हो।
जय हो। तालीको सेवा गर्दै प्रेम भावको साथमा जय हो।
जय हो बाबा पशुपतिनाथको।
जसले पियो हरि नामको प्याला, उसको जीवन धन्य भयो। जसले पियो हरि नामको प्याला, उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थिन्, प्रभुको पदमा वास मिल्यो। मीराले प्राण प्रीतम भन्थिन्, प्रभुको पदमा वास मिल्यो। जसले पियो हरि नामको प्याला, उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थिन्, प्रभुको पदमा वास मिल्यो। दर्शन मिल्यो युगल छविको, बन्धन गरौँ सदा प्रभुको। दर्शन मिल्यो युगल छविको, वन्दन गरौँ सदा प्रभुको। हो सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम। श्री राधे
जय हो।
खै त ताली सबैले हात माथि गरेर प्रेमपूर्वक भगवानको नाम भज्दै सीताराम भगवानको, श्री राधा कृष्ण भगवानको चरण कमलको ध्यान गर्दै प्रेमपूर्वक सबैले बोलौँ श्री राधे। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं
झेल्नु पर्यो।
शिला भएकी बिचरी अहिल्या रामको चरणले छुँदा तरिन्। शिला भएकी बिचरी अहिल्या रामको चरणले छुँदा तरिन्। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। शिला भएकी बिचरी अहिल्या रामको चरणले छुँदा तरी। श्री कृष्ण चरण मुक्तिदायी, सीता राम चरण सुखदायी। राधा कृष्ण चरण सुखदायी, श्री राम चरण मुक्तिदायी। हो सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम राम राम
राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम सीता।
हरि राधाको नामले बाधा हटाउँछ, कृष्णको नामले तृष्णा। राधाको नामले बाधा हटाउँछ,
कृष्णको नामले तृष्णा।
सीता नामले पवित्र बनाउँछ, राम नामले अति आराम। सीता नामले पवित्र बनाउँछ, राम नामले अति आराम। राधाको नामले बाधा हटाउँछ, कृष्णको नामले तृष्णा। सीता नामले पवित्र बनाउँछ।
राम नामले आराम। राधा कृष्ण चरण सुखदाई, सीता राम चरण मुक्तिदाई। राधा कृष्ण चरण सुखदाई, सीता राम चरण मुक्तिदाई। सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम राम राम। सबैले
श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम।
राधा कृष्ण राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल।
राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल।
हो सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम,
सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम,
हरि सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम। सबैले गाउँदै प्रेम भावको साथमा
राम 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 राधे श्याम श्याम श्याम,
हो सीता राम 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 राधे श्याम श्याम श्याम, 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 सीता राम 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 राधे श्याम।
रामचन्द्र भगवान को, कृष्ण कन्हैयालाल को। गुरु
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोल सच्चिदानंद भगवान को श्रीमद् भागवत महापुराण को जय जय हो।
जय हो। जय हो।
समादरणीय श्रद्धालु भागवत प्रेमी भक्त रसिक प्रेमी जनहरूलाई हार्दिक हार्दिक आह्वान र मेरो अनुरोध, बाहिर यस पण्डालभन्दा बाहिर जति पनि भक्तहरू यत्र तत्र हुनुहुन्छ, यत्र तत्र अलमल्ली राख्नु भएको छ, अब भने यहाँहरू सबैलाई हार्दिक हार्दिक निवेदन, कथा पण्डालभित्र आएर सुशोभित भएर बसिदिनुहोस्। किनकि जब हजुर यहाँसम्म आइपुग्नु भएको छ, कमसेकम केही श्रवण गरेर यहाँबाट जानुहोस्। अरे भक्तहरू, हजुरहरूलाई थाहा छ, आउँदाखेरि हजुरहरू खाली हात आउनुहोस्, तर यहाँबाट जाँदाखेरि खाली हात नजानुहोस्। किनकि यति पवित्र प्राङ्गणमा आएर पनि हजुर खाली हात जानुभयो भने पक्कै पनि त्यो शोभनीय हुँदैन। हजुरको क्षमताले, हजुरको सामर्थ्यले आज यस कार्यमा उपस्थित भएर जे सक्नुभएको छ त्यो गरिराख्नु भएकै छ। सक्नुभएको छैन त यहाँ कमसेकम उपस्थित हुनुभएको छ। आएर आफ्नो महत्त्वपूर्ण समय यहाँ दिएर यहाँसम्म हजुरले आफ्नो सहभागितालाई जनाउनु भयो, यो पनि एउटा सेवा हो। हजुरहरू कतिजनालाई लाग्छ होला कि यो सबै मानव सेवा फाउन्डेसन या संकट मोचन विराट ज्ञान महायज्ञको लागि हामीले सेवा गर्दैनै भन्ने कतिजनालाई लाग्न सक्ला। अरे आमा बुबाहरू, हजुरहरूले आज एउटा सानोभन्दा सानो पनि सेवा गर्नुहुन्छ भने त्यो कसैको लागि हजुरले गर्नुभएको होइन। यो कुरा ध्यानमा राख्नु होला यहाँहरूले। जे पनि हजुरले गर्नुहुन्छ त्यो अरू कसैको लागि होइन, आफ्नै लागि गर्दै हुनुहुन्छ, अरू कसैको लागि होइन। प्यारे भक्तहरू, यो संसारमा भक्ति भनेको यस्तो चिज हो, अरू कसैले गरेको भक्ति हजुरले जीवनमा कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। जीवनमा आफैले प्राप्त गर्नुपर्ने हुन सक्छ। अरूले कमाइदिएर हामी पेट पाल्न सक्छौँ होला, अरूले गरिदिएर हामीले खान सक्छौँ होला, तर भगवानको भक्ति भन्ने चिज यस्तो हो, इभन हजुरको आफ्नै परिवारका सदस्यले पनि गरेको भक्ति पनि हजुरलाई प्राप्त हुन्छ, यो जरुरी छैन। हो, केही संस्कार अवश्य प्राप्त हुन सक्छ त्यो घरमा, त्यो परिवारमा केही शान्तिको प्राप्ति हुन सक्छ, तर वास्तविक फल जसले गर्ने हो उसैलाई प्राप्त हुनेवाला छ, अन्यथा अरू कसैले गरिदिएर किन हजुरको लागि कसैले किन परिश्रम गरिदिन्छ भने जीवनलाई वास्तवमा भगवत मार्गमा लिएर जानु छ भने एउटै बाटो अपनाऊ। भगवानले यति सुन्दर शरीर दिनुभयो, यति सुन्दर स्वरूप दिनुभयो, हिँडेर आउन सक्ने सामर्थ्य दिनुभयो, सही सलामत हात खुट्टा सबै हाम्रा पाउहरू सबै सलामत दिनुभयो। भगवानलाई धन्यवाद भन्नुहोस् कि प्रभु आज हजुरको चरणमा आएर मैले यति सेवा गर्न पाएँ, पशुपतिनाथको प्राङ्गणमा आएर यसरी भगवान भोलेनाथको सान्निध्यतालाई प्राप्त गरेर भागवती गङ्गा भागवत कथामा अवगाहन गर्न पाएँ। योभन्दा ठुलो भगवानसँग के माग्नुहुन्छ? भगवानलाई धन्यवाद प्रदान गर्नुहोस् कि प्रभु हजुरले ठुलो कृपा गर्नुभयो। बोलिदिनुहोस् न एकपल्ट प्रेमपूर्वक राधे। खै त आवाज एकपल्ट अझै बोलौँ, सँग बोलौँ न, झर्केर होइन, प्रेमसँग, रिसाएर पनि होइन, प्रेमसँग। अझै बोलौँ दुवै हात माथि उठाएर। यो भित्र शरीरभित्र भएका, मनभित्र भएका कुनै गुम्सिएका पीडा यातना सबै चिजलाई बाहिर कति बेला निस्कन्छ थाहा छ? एकपल्ट देवर्षि नारदले भन्नुभएको रहेछ, एउटा पापीले आएर भेट्दो रहेछ, जहाँ गए पनि पापीलाई कसले देख्ने कसले सुन्ने, पापी जहाँ पुग्छ सबले भगाइदिन्थे। भाग्दै भाग्दै कहीँ बस्ने ठाउँ पाएनछ देवर्षि नारद। देवर्षि नारदको शरणमा पुगेर, हे महाभाग, लौ न मलाई त जहाँ जाउँ मलाई कसैले बस्ने आश्रय दिन सकेनन्, लौ न हजुरले बताइदिनु पर्यो म कहाँ गएर बसौँ। पापीले सोधेछ, देवर्षि नारदले भन्नुभएछ, तिमीले बस्ने ठाउँ पाएनौ भन्दा पाइन, जाऊ भगवानको नाम सङ्कीर्तन हुँदाखेरि जसको हातबाट ताली बज्दैन त्यो हातमा गएर बसिदिनु। ध्यान दिनु होला, भगवानको जयकार लगाउँदाखेरि जसको हात माथि उठ्दैनन् तिनका काखी मुनि गएर बसिदिनु भन्नुभएछ। हेर्नुहोस्, भने जसले भगवानको नाम उच्चारण गर्दाखेरि दुवै हात माथि उठ्दैनन् भने भगवानलाई कसरी विश्वास हुन्छ कि यो मेरो भक्त हो भनेर। त्यसैले बोलिदिनुहोस् प्रेमसँग राधे। अझै एकपल्ट बोलिदिनुहोस् राधे। अरे बाहिर उभिने भक्तहरूले पनि बोलिदिनुहोस् न, भित्र आउने इच्छा छैन भने बाहिरबाट बोलिदिनुहोस् त प्यारसँग एकपल्ट राधे राधे। जय होस् प्रेमी भक्तहरू। भगवानले दिनुभएको यो नश्वर शरीर जसको कुनै भरोसा छैन, आज यहाँ छ भोलि कहाँ पुग्छ थाहा छैन। त्यसैले कविहरूले भन्नुभएको छ नि, हामीलाई भगवानले जुन कृपा गरेर यो सुन्दर शरीर दिनुभयो, इन्द्रियहरू दिनुभयो, त्यसको के अर्थ? विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। हेर्नुहोस् त कस्तो छ हाम्रो जीवन। यी हामीलाई भगवानले यति सुन्दर सुन्दर कान दिनुभयो के का लागि भन्दा भगवानको हरि कथा सुन्नको लागि, भगवानको नाम सुन्नको लागि, कथा कीर्तन सुन्नको लागि यी कानहरू हामीले पाएका हौँ। यतिको लागि मात्र पाएका होइनौँ कि जहाँ कुण्डल मात्र झुन्ड्याउनको लागि यो कान पाएका होइनौँ। बोलिदिनुहोस् न एकपल्ट राधे राधे। हो त, कुण्डल झुन्ड्याउनको लागि मात्रै हो त यो कान भन्दा होइन। दानै गर्न भने रात बनिए। यो हात के का लागि? जुन हात भगवान हरिको सेवाको निमित्त अगाडि बढ्दैनन्, जुन हातले एउटा दुखी गरिब अनाथ असहायको लागि कहिले पनि यी हात अगाडि बढ्दैनन्, जहाँ अनेक प्रकारका बाला सेक्री भेर्नको लागि मात्र यी हात हामीले पाएका होइनौँ। प्यारे भक्तहरू, बोलिदिनुहोस् एकपल्ट राधे राधे। जिब्रो पढ्न र मन्त्र जप्न बनियो। यो जिब्रो हामीले स्वादको निमित्त होइन, केवल स्वादको लागि मात्र यो जिब्रो पाएका होइनौँ प्यारे भक्तहरू। घरमा हजुरको श्रीमतीले घरमा बनाएको सब्जीमा थोरै नुन कम भयो भने कति छिटो थाहा पाउँछ हजुरको जिब्रोले, थाहा पाउँछ? कति पारखी छ स्वादको, मिठो मिठो स्वादिष्ट चाहिन्छ, चट्ट नुन हालेर खुर्सानी राखेर, आहा है, के त त्यही स्वादको लागि मात्र हो त यो जिब्रो? याद गर्नुहोला, जीवनमा हामीलाई भगवानले जुन वस्तु प्रदान गर्नुभएको छ, हरेक अङ्गको हरेक वस्तुको विशेषता छ, महत्व छ। जिब्रो पढ्न र मन्त्र जप्न बनियो। भगवान हरिको नाम कीर्तन मन्त्र जप गर्नको लागि यो जिब्रो बनेको हो, बल्कि स्वादको लागि मात्र होइन प्यारे, स्वादको लागि मात्र होइन। बोल्दिनुहोस् यो जिब्रोले प्रेमपूर्वक एकपल्ट राधे
राधे राधे।
यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। यो चोला त उपकार गर्नको निमित्त। अरे महाराज, जीवन पाएर यदि कहिले कसैको उद्धार कसैको उपकार नगरिकन यो मनुष्य देह यदि अन्त्य हुन्छ भने धिक्कार धिक्कार छ। यो मनुष्य तन पाएर पनि, मनुष्य जीवन पाएर पनि त्यसले कसैको उपकार गर्न सकेन। के गर्यो भन्दा केवल आफ्नै पेट पाल्ने काम गरेर सारा जिन्दगी उसले बर्बाद गरिदियो। अन्यथा उसले कुनै सत्मार्गको कार्य गर्न सकेन। जीवनमा कुनै सत्कर्म त्यो व्यक्तिबाट हुन सकेन भने त्यो शरीरको के अर्थ? यस्ता शरीर त यो संसारमा जन्म लिने हरेक जीवात्माहरूले कतिले जन्म लिन्छन्, कति मर्दछन्, त्यसको कुनै गिनती छैन। संसारमा जन्म लिइसकेपछि मर्दाखेरि पनि एउटा अर्थ राखेर मर्न सकियोस्। जब यो जीवन मर्दाखेरि पनि आहा फलानु मर्यो भनेर चिन्ता र शोक व्यक्त गर्ने व्यक्ति यदि हामीले जीवनमा कमाउन सकेनौँ भने जिन्दगीमा कमायौँ के? यो प्रश्नको विषय हो। आज यो घोर कलिकालको विषयमा सुख शान्तिको कामना त हामी सबै गर्दछौँ, तर त्यसको लागि हामीबाट हुनुपर्ने सत्कर्मका कार्यहरूबाट हामी वञ्चित नै छौँ। प्यारे भक्तहरू, बोलिदिनुहोस् एकपल्ट प्रेमपूर्वक राधे राधे। यहाँहरूलाई मैले हिजो भागवत कथा अन्तर्गत द्वितीय स्कन्धका प्रेममय प्रसङ्ग मैले श्रवण गराएँ प्यारे भक्तहरू। त आउनुहोस्, अब पुनः म यहाँहरूलाई भागवत कथाभित्र लिएर जानेछु। यो मनलाई एकाग्र बनाएर प्रेमपूर्वक अबको केही समय भागवत कथा गङ्गामा अवगाहन गर्ने प्रयत्न गर्नुहुनेछ यहाँहरू सबैले। बोल भक्तवत्सल भगवानको
जय हो।
एवमेतत् पुरा पृष्ठो मैत्रेयो भगवान् किल क्षेत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिम। तृतीय स्कन्दमा गएर दिव्य भगवती गंगामा अवगाहन गराउँदै परीक्षित महाराजलाई शुकदेव स्वामीले के श्रवण गराउनुभयो, ध्यान दिएर सुन्नुहोला। बडा महत्त्वपूर्ण कथा यहाँहरूलाई मैले सुनाउँदैछु कि परीक्षितले सोध्नुभयो शुकदेव स्वामीलाई कि नीच जातिको भएर पनि दासी पुत्र विदुर, जसले साक्षात भगवान श्री कृष्ण प्रभु परमात्मालाई प्राप्त गर्नुभयो, त्यो कसरी भन्ने प्रश्न सोद्धाखेरि शुकदेव स्वामीले विस्तार गर्नुहुन्छ। तृतीय स्कन्दको 33 अध्यायमा विस्तार गरिएको छ, प्रसङ्ग विस्तार गर्नुहुन्छ। एक दिनको कुरा महाराज, यदा तु राजा स्वसुता न साधुन् पुष्णन्न धर्मे विनाष्ट दृष्टि। महाभारतको प्रसङ्ग हो, एक समयको कुरा हो। एक दिन हस्तिनापुरको नगरीमा महाराज धृतराष्ट्रका पुत्र दुर्योधन राजा बनेर बसेका थिए। त्यति बेला विदुर नाम गरेका सन्त महामन्त्री हुनुहुन्थ्यो। त्यति बेला धृतराष्ट्रलाई आज पाँच पाण्डवहरूमाथि कौरवहरूले गरेको यो अन्याय र कुकर्मको परिणामलाई सहन गर्न नसकेर विदुरजीले नीतिशास्त्रका भाषालाई प्रयोग गर्दै एक दिन सभाको बीचमा ठुला ठुला महारथीहरू जुन सभाको बीचमा विराजमान हुनुहुन्छ, यस्तो समयमा धृतराष्ट्र जसले जीवनकालमा कहिले पनि आँखा देख्न सकेनन्, अन्धा धृतराष्ट्रलाई सम्झाउँदै सम्झाउँदै विदुरजीले भन्नुभयो, के भन्नुभयो भन्दा, हे राजन, आज तिमीले जे कर्म गर्दैछौ त्यो के तिमीलाई लाग्छ राम्रो कर्म गर्दैछौ? कहिले पनि अन्यायको फलमा अमृत रूपी फल फल्न सक्दैन। बुझ्नुभयो? यदि हजुरले कसैप्रति अन्याय गर्नुभएको छ, कसैलाई दुराग्रह राख्नु भएको छ, कसैप्रति वैमनस्यता राख्नु भएको छ, वैरभावको दृष्टिले हेर्नु भएको छ भने त्यसको फल कहिले पनि राम्रो परिणाम कहिले प्राप्त हुन सक्दैन। प्यारे भक्तहरू, अन्याय रूपी बिउ रोप्नु भएको छ भने त्यहाँ अमृत रूपी फल कसरी फल्न सक्छ? यही कुरा धृतराष्ट्रलाई महात्मा सन्त विदुरले सम्झाउँदै भन्नुहुन्छ, हे राजन, अन्याय रूपी बिउ रोपिरहेका छौ, अमृत रूपी फल कहाँबाट? अरे राजन, म तिमीलाई आज यो चर्चा यो कारणले गर्दैछु कि म यो राष्ट्रको एउटा नागरिक भएको नाताले, म एउटा मन्त्री भएको नाताले होइन, म एउटा भाइ भएको नाताले होइन, म तिमीलाई यो समाजको, यो राष्ट्रको एउटा नागरिक भएको नाताले म तिमीलाई केही कुरा बताउँदैछु। हेर, यदि राज्यमा कुनै एउटा नगर त्याग्नाले सारा राज्य यदि सुरक्षित हुन्छ भने त्यो नगरलाई त्यागिदिनु उचित हुन्छ। जुन नगरको कारणले गर्दा सारा राज्यमा यदि विघ्न भइरहेको छ भने त्यो नगरलाई त्यागिदिनु। कुनै नगरभित्र एउटा गाउँलाई त्याग्नाले सारा नगर सुरक्षित हुन्छ भने त्यो गाउँलाई त्यागिदिनु। सारा समाजभित्र एउटा घरलाई त्याग्नाले सारा समाजको यदि सुरक्षा हुन्छ भने त्यो घरलाई त्यागिदिनु। यदि कुल खानदानभित्र कुनै एउटा गलत व्यक्ति छ, खराब व्यक्ति छ, त्यो व्यक्तिलाई त्याग्नाले यदि सारा कुल खानदान समाजको यदि भलो हुन्छ भने त्यो व्यक्तिलाई पनि त्यागिदिनु। आज तिम्रो घरमा दुर्योधन नाम गरेको कलङ्क उत्पन्न भएको छ, यसलाई परित्याग गरिदेऊ राजन, यसलाई परित्याग गरिदेऊ। विदुरजीले सभाको बीचमा बसेर महाराज धृतराष्ट्रलाई सम्झाउँदै भन्नुहुन्छ। सुनिरहेको थियो दुर्योधनले यो आवाजलाई। आज विदुरको मुखबाट म प्रतिको भावना उसले सुन्यो। दुर्योधन नाम गरेको कलङ्कलाई आसनबाट, राजगद्दीबाट जबसम्म बाहिर निकाल्दैनौ, अरे धृतराष्ट्र, तिम्रो समाजमा कहिले पनि कल्याण हुनेवाला छैन। विदुरजीले भन्नुभयो। त्यही सभाको बीचमा बसेर सुन्नेवाला त्यो दुर्योधनको आँखा तिलमिलायो, आँखा राता राता, क्रोधले आँखा राता बनाउँदै आवेशमा आउँदै विदुरलाई गाली गर्दै भन्न थाल्यो। दुर्योधनले के भन्दछ, अरे दासी पुत्र विदुर, आज तेरो यो औकात कि मेरो घरमा बसेर, मेरो राज्यमा बसेर, मेरो राजमहलभित्र बसेर तैँले आज मेरै विरुद्धमा मेरो पिताजीलाई भड्काउने काम गर्दैछस्। ध्यान दिनुहोला भक्तहरू, आज विदुरलाई जुन दुर्योधनले जुन शब्द बोलिरहेको छ, के भन्छ? अस्तिसम्म मेरै घरमा बसेर मेरै घरको नुन र अन्न खाएर पेटलाई पाल्नेवाला, नोकर बनेर बस्नेवाला विदुरको आज यो हैसियत, आज मेरै विरुद्धमा मेरो पिताजीलाई भड्काउने काम गर्दैछस्। जा अहिले भर्खर निस्केर गइहाल, मेरो राजमहलमा एक मिनट पनि तँलाई बस्ने अधिकार छैन, गइहाल भनेर दुर्योधनले जब यति बोल्यो महाराज, आज विदुर जस्तो सन्तप्रति आज दुर्योधनले जुन दुर्व्यवहार गरे यो एउटा साधारण विषय थिएन, साधारण विषय थिएन। सन्तको अपमान कुनै सभामा हुन्छ भने त्यसको परिणाम कहिले पनि राम्रो हुन सक्दैन। जसले समाज कल्याणको निमित्त दुखी गरिबप्रति सधैँभरि पूर्वाग्रह राख्ने यस्ता सन्तहरूप्रति कसैले दूषित भावनाले यदि गलत दुर्व्यवहार गर्छ भने त्यसको परिणाम पनि कहिले राम्रो हुँदैन। आमा बुबाहरू, आज हेर्नुहोस्, दुर्योधनले जब विदुरजीलाई गाली गलौज गर्न थाल्यो, विदुरजीले भन्नुभयो, हे दुर्योधन, तिमीले मलाई यो महलबाट के निकाल्छौ? तिमीले मलाई के निकाल्छौ? म आफै निस्केर जानेछु, मलाई आवश्यक छैन तिम्रो यो राजमहलभित्र गएर मलाई शासन गर्नु कुनै मेरो रहर होइन। म त एउटा सेवाको भावनाले यो राजमहलमा बसेको मात्र हुँ, अन्यथा मेरो कुनै प्रकारको स्वार्थ छैन। यदि तिमी भन्छौ भने अहिले भर्खर धनुर्बाणलाई पनि छोडेर म जान्छु भनेर विदुरजीले आज त्यस सभाबाट आफ्नो धनुर्बाणलाई पनि द्वारमै राख्नुभयो। त्यो किन भन्दाखेरि दुर्योधनले सोच्ला कि अब पाण्डवहरूसँग मिलेर मसँग युद्ध गर्न लड्नको लागि आउँछ भन्ने सोच राख्ला, त्यसैले त्यो धनुर्बाणलाई पनि द्वारमा राखेर आज विदुरजी दुर्योधनको सभाको बीचबाट बाहिरिनु भयो, उहाँलाई पर्णकुटी बनाउनु भयो। यति ठुलो राजमन्त्री पद पाएर पनि कहिले उहाँले स्वार्थको लागि, आफ्नो स्वार्थको लागि कुनै काम गर्नु भएन। घरमा गरिब परिवारको हुनुहुन्छ, विदुरानी नाम गरेकी सुशील पत्नी जसको घरमा छिन्, पर्णकुटी एउटा झोपडी बनाउनु भयो, खरको झोपडी बनाउनु भयो र उहाँले अन्नलाई पनि परित्याग गर्नुभयो। केवल नितान्त भगवान श्री हरिको, भगवान श्री कृष्णको नित्य सेवा गर्न थाल्नुभयो। सेवा गर्दै गर्दै दिनचर्या व्यतीत हुन थाल्यो। एक दिन विदुरजीलाई थाहा भएछ कि द्वारिकाबाट द्वारिकाधीश भगवानलाई हस्तिनापुरमा विशेष रूपमा शान्तिदूत बनेर भगवान द्वारिकाधीश प्रभु आउँदै हुनुहुन्छ भन्ने खबर आइपुगेछ। विदुरजीको कानमा आफ्नी पत्नीलाई गएर भन्नुहुन्छ विदुरजीले, हे देवी, आज हाम्रो द्वारिकाधीश प्रभु आउँदै हुनुहुन्छ, हस्तिनापुरको नगरी आज दुलहीलाई जसरी सजाइराखिएको छ, आहा, आज भगवान श्री द्वारिकाधीश प्रभुको दिव्य भव्य रूपमा आज दर्शन प्राप्त हुने भयो भनेर खुसीले गदगद हुनुभयो। विदुरजी पत्नीलाई भन्नुहुन्छ, अनि हजुर त त्यहाँबाट निस्किसक्नुभयो त भन्दा केही छैन देवी, त्यो भिडमा मैले हुन सक्छ भगवान द्वारिकाधीशलाई देख्न सक्दिनँ, तर मेरो द्वारिकाधीश प्रभुको दृष्टि यति महान छ कि उहाँले त पक्कै म त्यहाँ पुगेको दृश्यलाई अवश्य देख्नुहुनेछ। बोलौँ न एकपल्ट प्रेमपूर्वक राधे राधे। अरे प्यारे भक्तहरू, म यही कुरा भन्छु हजुरहरूलाई, आज हजुरहरूले पशुपतिनाथ भगवानको मन्दिर दर्शनको निमित्त आउनुभएको छ, चाहे हजुरले भित्र गएर मन्दिरभित्र भगवानको दर्शन गर्नुभयो या भएन, या दर्शन गर्नको लागि पनि भिडमा त्यो लाइन बस्दै गर्दाखेरि कति समय दर्शन गर्न पाउनुभयो या भएन, किनकि भिडभाडको समयमा दर्शन फुर्सदले गर्नै पाइँदैन त्यहाँ बसेर। तर यति कुरा हो कि हजुरले दर्शन गर्नुभयो या गर्नु भएन त्यो महत्त्वपूर्ण छैन, तर मेरो भगवान भोलेनाथलाई यति थाहा हुनुपर्छ कि मेरो भक्त मेरो द्वारसम्म आएर मेरो दर्शनको निमित्त आएर उभिएको छ भन्ने कुरा मेरो पशुपतिनाथ बाबालाई थाहा हुनुपर्छ। प्यारे भक्तहरू, यति मात्र हो, किनकि हजुरले आएर जुनसुकै सत्कर्म गर्नुहुन्छ, जुनसुकै पुण्य कर्म गर्नुहुन्छ, हजुरको आँखा त्यहाँसम्म नपुग्न सक्छ, जुन उद्देश्यको लागि हजुर आउनुभएको हुन्छ त्यहाँसम्म नपुग्न सक्छ, तर मेरो भोलेनाथको दृष्टि यति महान छ कि मेरो भक्त कुन अभावले आएको छ, मेरो भक्त कुन आशय लिएर आएको छ। मेरो द्वारिकाधीश प्रभुको अगाडि विदुरानीलाई भन्नुहुन्छ विदुरजीले, चिन्ता नगर, म जान्छु, केवल गएर त्यो स्थानमा गएर मैले मेरो सहभागिता दर्शाउनेछु, जान्छु म भनेर। के लिएर जाने, लिएर जाने वस्तु त केही छैन, के गर्ने भन्दा एउटा फुलको माला सजाउनु भयो। द्वारिकाधीश प्रभु आउँदै हुनुहुन्छ भनेपछि हस्तिनापुरको नगरीमा जानुभयो। द्वारिकाधीश प्रभुको जय जयकार भइरहेको छ। आज दुर्योधनले यति ठुलो भव्य स्वागत गरेको छ महाराज। चारैतिर हेर्दाखेरि फुलै फुलले सजी सजाउ भएको छ, चारैतिर अत्यन्त धुमधामसँग उत्सव गाइरहेका छन्। द्वारिकाधीश प्रभुको रथ आयो, उताबाट हजारौं भक्तहरूको भिड लागेको छ, लाखौं भक्तको भिड लागेको छ। भगवानको जय जयकार, बुढाबुढी वृद्ध साना साना बाल बच्चाहरू भिडमा चेपिएका छन्, चिच्याएका छन्, चित्कार गरेका छन्, कसले कसलाई देख्ने यो भिडको बेलामा। अनि त्यही भिडको कुनामा गएर विदुरजी पनि एउटा कुनामा चेपिएर भिडमा बस्नुभएको छ। हातमा लिएको फुलमाला पनि यसरी खुम्चिरहेको छ र विदुरजीले पनि हेरिराख्नु भएको छ। द्वारिकाधीश प्रभु आउनुभयो, द्वारिकाधीश प्रभुले हेर्नुहुन्छ, हजारौंले फुल वर्षा गरिरहेका छन्, त्यता मेरो द्वारिकाधीश प्रभुको ध्यान छैन। जय जयकार लाखौं भक्तहरूले गरिरहेका छन्, त्यहाँ पनि मेरो द्वारिकाधीश प्रभुको ध्यान छैन। भगवानले हजारौं भक्तले आएर भक्तले हेर्दछन्, यो भगवानलाई हेर्नु यो आश्चर्यको कुरा भएन। त्यो भिडको बीचमा आएर भगवान द्वारिकाधीशको नजर विदुरजी माथि पर्छ, त्यो नै सबैभन्दा ठुलो महान हो महाराज। आज जुन भिडको बीचमा पनि भगवानले लाखौं भक्तलाई देख्नु भएन, तर त्यो भिडको कुनामा आएर बसेका यस्ता विदुरलाई देख्नुहुन्छ। आँखामा आँखा जुध्यो भक्त र भगवानको, नयनमा नयन मिल्यो, प्रेम भाव जाग्यो। विदुरजी रोमाञ्चित हुनुभयो, बारे आज मेरो प्रभुले मलाई हेर्नुभयो, मलाई दर्शन दिनुभयो, हे प्रभु धन्य भन्दै विदुरजी रोम रोम पुलकित हुन थाल्नुभयो। आहा, भगवानको स्वरूपलाई देखेर आज हजुरहरू यहाँ बस्नुभएको छ। यी हजारौं भिडको बीचमा यदि कुनै महान व्यक्तिको दृष्टि हजुरमाथि यदि पर्दछ भने त्यो सबैभन्दा ठुलो कुरा हो। भक्तहरू, हजुरले यहाँ कसरी दर्शन गर्नुभएको छ त्यो हजुरसँग होला। यदि कुनै महत्त्वपूर्ण व्यक्ति साक्षात भगवानको निगाह, कुनै भक्त यो संकट मोचन ज्ञान महायज्ञको यो प्राङ्गणमा आएर यसले बसेर केही त सुनेको छ। मेरो आँखा हजुरसम्म नपुग्न सक्छ, हाम्रो आयोजक समितिको आँखा हजुरसम्म नपुग्न सक्छ, तर मेरो भगवानको दृष्टि यति महान छ कि हजुरसम्म नजर नपुग्ने कुरै हुँदैन। बोल्दिनुहोस् न एकपल्ट राधे राधे। कमसेकम मेरो भगवानलाई पनि यो थाहा होस् कि कसले हात उठाएर राधे राधे बोलेको छ, यो पनि थाहा होस् न, एकपल्ट बोलिदिनुहोस् त। भगवानले देख्नुहुन्छ भनेपछि कति डर लाग्छ है। एकपल्ट फेरि बोलिदिनुहोस् न, कति राम्रो लाग्यो। आहा, एकछिन उठाउनुहोस् त हात, सबैले नराख्नुहोस् न, कति हतार गरेको, कति हतार गर्नुहुन्छ कि? काहीँ जान हतार छ र हजुरहरूलाई? काहीँ जानु छ? आज शनिबारको दिन त काहीँ जानु छैन होला नि। राख्दै हुनुहुन्छ है हात, कसले राख्दै हुनुहुन्छ म हेर्दैछु। मेरो आँखा नपुग्या हुनसक्छ, मेरो परमात्माले देखिराख्नु भएको छ है। बोलिदिनुहोस् एकपल्ट पुनः राधे राधे। बोल भक्तवत्सल भगवान की ल जय होस्। राख्नुहोस्, अब गल्यो होला, थाक्यो होला, कति दुःख दिएको भन्नु होला, फेरि उल्टो गाली पनि गर्नु होला है। त्यही भएर राख्नुहोस्। अब एकपल्ट प्रेमपूर्वक बोलिदिनुहोस् न राधे राधे।
राधे राधे।
विदुरजीलाई भगवानले देख्नुभयो। दुर्योधनले स्वागत गर्दै गर्दै सुवर्णमय सिंहासन ठुलो मञ्च बनेको छ, लाखौं भक्तहरू बसेका छन्, अद्भुत प्रेम छ, अद्भुत। भगवान द्वारिकाधीशलाई मणिमाणिक्यले सुशोभित भएको सिंहासनभित्र गएर भगवान द्वारिकाधीश विराजित हुनुभयो। भगवान द्वारिकाधीश विराजमान भइसकेपछि दुर्योधन सन्मुखमा बसेर भगवान श्री कृष्ण प्रभुसँग वार्तालाप गर्न थाल्दछन्। भगवान द्वारिकाधीशले भन्नुहुन्छ दुर्योधनलाई, हे बाबु दुर्योधन, आज म अरू त के भनौँ तिमीलाई, केही मैले महत्त्वपूर्ण कुरा म तिमीलाई भन्न चाहन्छु। पाँच पाण्डवहरू तिम्रो नातामा के पर्दछन् भन्दा मेरा चचेरा भाइहरू पर्दछन्, मेरा काकाका छोराहरू। यसको मतलब भाइ समान नै भए, भाइ नै पर्दछन् नातामा। हे दुर्योधन, एउटा काम गर न, सधैँभरि कति गर्छौ कलह, कति गर्छौ झगडा, यो झमेलामा नपरिकन जम्मा पाँचवटा गाउँ पाँच पाण्डवको लागि देऊ, म उनीहरूसँग बसेर सम्झौता गर्छु अनि उनीहरूलाई मैले मनाउने छु। बस पाँचवटा गाउँ देऊ, अरू बाँकी सबै राज्य तिमी सम्हाल, अरू केही पनि चाहिँदैन पाण्डवहरूलाई। ल यति दिएर यो झगडालाई सदाको लागि निर्मूल पार भनेर भगवान द्वारिकाधीशले भन्दाखेरि के भन्छ दुर्योधनले? आँखा तिलमिलाउँदै रिसले भन्न थाल्यो, सुयग्रे नैव दास्यामि बिना युद्धे न केशव। हे केशव, के भन्दैछौ, के भन्दैछौ? आज मैले तिमी पाँच गाउँको कुरा गर्दछौ, एक सियोको बराबर जमिन पनि पाँच पाण्डवलाई दिने पक्षमा म छैन भनेर दुर्योधनले जब भने, तिमी यो हाम्रो आपसी दाजुभाइको मामलाको बिचमा तिमी नपर, छोडिदेऊ, यो हाम्रो आपसी मामला हो, तिमी छोड। बरु यति टाढादेखि आएका छौ, यति धेरै टाढाबाट आएर कति भोक लागिरहेको होला तिमीलाई, 56 प्रकारका व्यञ्जन मेरी माता गान्धारीको आफ्नै हातबाट बनाएको भोजन ग्रहण गर्नको लागि हिँड भनेर द्वारिकाधीश प्रभुलाई भन्न थाले। द्वारिकाधीश प्रभुले भन्नुभयो विदुरलाई, महाराज दुर्योधनलाई, हे दुर्योधन, भोजन त दुई परिस्थितिमा गरिन्छ। कुन हो त्यो परिस्थिति भन्दा ध्यान दिनुहोला। भोजन गर्नको लागि दुईटा परिस्थिति चाहिन्छ। त्यो के हो भन्दा एउटा भोजन गर्नेवाला व्यक्तिको पेटमा भोक हुनुपर्छ, अर्को भोजन गराउनेवाला व्यक्तिको हृदयभित्र श्रद्धा हुनुपर्दछ। महाराज, यदि खानेवाला व्यक्तिको पेटमा भोक छैन, खुवाउनेवाला व्यक्तिको हृदयभित्र श्रद्धा छैन भने त्यो ठाउँमा भोजन गर्नुको कुनै अर्थ छैन। बोलो राधे राधे। किनकि भोजनको महत्त्व त्यति बेला हुन्छ, खानेवाला व्यक्तिको पेटमा भोक हुनुपर्छ। आज यहाँ त दुवै परिस्थिति मिलेन। भगवानले भन्नुभयो कहिले काहीँ एउटा मात्र परिस्थिति हुन्छ, खुवाउनेको हृदयमा श्रद्धै छैन तर पनि पेटमा खुब जोरसँग भोक लागेको छ, दुई चार गाँस त पेटको लागि पनि खानै पर्यो। कहिलेकाहीँ अगाइसकेको व्यक्तिले पनि खुवाउनेवाला व्यक्तिको श्रद्धाले भन्दछ, आहा त्यो मिठो मिठो बोली, नरम नरम बोली अनि त्यो सुन्दर व्यवहारले गर्दा एक दुई गाँस भए पनि बढी खाने इच्छा हुन्छ भने यो दुईटा परिस्थितिमा एउटा पनि भएन भने त्यो ठाउँमा भोजनको आनन्द छैन। त्यसैले म भोजन गर्दिनँ। कहाँ गर्छौ त भोजन? दुर्योधनले सोद्धाखेरि भन्नुहुन्छ द्वारिकाधीश प्रभुले, मेरो भोजनको के चिन्ता गर्छौ, मेरो भोजनको लागि त पहिले नै निमन्त्रणा आइसकेको छ। कहाँ भन्दा मेरो विदुरको घरमा भनेर सभाको बिचमा विदुरजीको नाम लिनुभयो द्वारिकाधीश प्रभुले। विदुरको त होस उड्यो, अहिलेसम्म एक शब्द पनि भगवानले इसारा गर्नुभएको थिएन। अचानक जब विदुरको नाम लिनुभयो तब होस उड्यो विदुरको। राम राम, प्रभुले अहिलेसम्म त केही भन्नुभएकै छैन। भगवानले आँखा आँखामा इसारा गर्नुभयो, अहिलेसम्म चाहिँ भनेको थिइनँ, तर अब मैले भने जाऊ गएर भोजनको प्रबन्ध गर, म आउनेछु भनेर भगवान द्वारिकाधीशले भन्नुभयो। तब विदुरजी अब घरमा जाउँ त खुवाउनको लागि योग्य वस्तु केही छैन, जान्छु बजारमा भनेर बजारतर्फ दौडिनु भयो। यता जब विदुरको नाम लिएपछि दुर्योधन तिलमिलाउँदै भन्दछ, अरे त्यही दासी पुत्र विदुर, अस्ति भर्खरसम्म मेरो घरमा मेरो राजमहलमा नोकर बनेर बस्ने त्यो विदुर, त्यसको के औकात कि आफै खान नसक्ने व्यक्तिले तिमीलाई के भोजन गराउँछ भनेर यसरी विदुरजीप्रति अपशब्द जब बोल्न थाल्यो, भगवानले भन्नुभयो, खबरदार दुर्योधन, यदि मेरो विदुरको बारेमा केही बोल्यौ भने मलाई पनि सह्य हुँदैन। त्यसैले भगवानलाई एक मिनट पनि अब बस्ने इच्छा भएन। आसनबाट भगवान द्वारिकाधीश प्रभु खडा हुनुभयो। दौडिँदै दौडिँदै पर्णकुटी जहाँ विदुरजीको खरले छाएको झोपडी छ, विदुरजी त बजारतर्फ जानुभएको थियो। विदुरानी घरमा बसेर स्नान गर्दै हुनुहुन्थ्यो। स्नान गरिरहेको बेलामा बाहिर आएर ढोका ढकढक्याउन थाल्नुभयो। काकी ढोका खोल, ढोका खोल भनेर ढोका ढकढक्याउनु भयो। हतार हतार को आएछ भनेर विदुरानीले गएर ढोका खोलेर हेर्नुहुन्छ। हेर्दाखेरि त महाराज साक्षात द्वारिकाधीश प्रभुलाई विदुरानीले देख्नुभयो। बोल द्वारिकाधीश भगवानको।
जय हो।
भगवान द्वारिकाधीश प्रभुलाई जब देख्नुभयो, विदुरानी त होस उड्यो विदुरानीको, राम राम, भगवान द्वारिकाधीश प्रभु आज हाम्रो द्वारमा, आहा पागल भइन विदुरानी त, अब मैले कहाँ गएर बिसाउँ, कहाँ गएर भगवानलाई आसन दिउँ। गएर हेर्नुहुन्छ सकुशल एउटा बिछ्याउने आसन पनि ढङ्गको थिएन। यति ठुलो गरिबी विदुरको घरमा गएर हेर्नुहुन्छ एउटा काठको पिर्का हातमा आयो, त्यही पिर्का लिएर भगवान द्वारिकाधीशलाई यो कुनामा बसाउँछु भन्दै त्यो कुनामा गर्दै आँगनको चौकुनामा नचाउन थाल्नुभयो। अघि अघि द्वारिकाधीश प्रभु, पछि पछि अघि अघि विदुरानी, पछि पछि द्वारिकाधीश प्रभु। कति बेला आसन बिछिएला भन्ने प्रतीक्षामा बस्दा बस्दा अन्तमा त्यही पिर्का पनि उल्टो पारेर बिछ्याइदिनु भयो महाराज। त्यही पिर्का माथि गएर भगवान द्वारिकाधीश प्रभु विराजमान हुनुभयो। भगवानले भन्नु भएन कि यो पिर्का किन उल्टो बिछ्याएको भनेर। महाराज जब यो देख्नुभयो आसनमा बसिसकेपछि पेटमा हात फेराउँदै फेराउँदै भन्न थाल्नुभयो भगवान द्वारिकाधीश प्रभुले, काकी मलाई त साह्रै भोक लागेको छ, मलाई खानेकुरा। जसको द्वारमा 84 56 प्रकारका व्यञ्जनहरूलाई परित्याग गर्नुभयो, आज यस्ता भगवान द्वारिकाधीश प्रभु एउटा गरिब विदुरको घरमा आएर के भन्नुहुन्छ भन्दा भोक लाग्यो। विदुरानीले सुन्दर केराको फल तोडेर ल्याउनु भयो, त्यही फललाई भगवान द्वारिकाधीशले प्रेमपूर्वक ग्रहण गर्दै आहा अद्भुत आनन्दको अनुभव गर्नुभयो। विदुरजीले बाहिरबाट लिएर आउनुहुन्छ, अनेक प्रकारका मेवा मिष्ठान्न भगवानलाई आफ्नै हातले खुवाउनुहुन्छ। अनि भगवानले भन्नुभयो, विदुर अघि मेरी काकीले खुवाएको केराको फलमा जुन आनन्द थियो तिम्रो यो फलमा आनन्द छैन भने आज यस्तो अद्भुत आनन्दको अनुभव गर्नुभयो भगवानले। किनकि यो संसारमा प्रेमसँग प्रदान गरेको वस्तु हरेक वस्तु प्रिय छ मेरो प्रभुलाई। हजुर यहाँसम्म आएर एउटा फुल मात्र पनि भगवानलाई अर्पण गर्नुहुन्छ भने त्यो प्रेमले भरिएको हुनुपर्दछ, अन्यथा यो संसारमा केही छैन। भावका भूखा हूँ मैं, भाव ही एक सार है, भाव से जो भजे मुझको भव से बेड़ा पार है, भव से बेड़ा पार। केवल म त भावको भोको छु, यदि प्रेमले मलाई कुनै वस्तु दिन्छौ भने त्यो मलाई स्वीकार्य छ। यदि तिम्रो हृदयभित्र भौतिक वस्तु पदार्थ त तिमीले खुब ल्यायौ, यदि तिम्रो हृदयभित्र प्रेम छैन भने मलाई त्यो प्रेम नभएको वस्तु मलाई चाहिँदैन। म केवल भाव र प्रेमले अर्पण गरेको वस्तु मलाई त्यो नै स्वीकार्य छ। भगवान श्री द्वारिकाधीश प्रभुले दिव्य आज विदुरजीको घरमा आएर एउटा खानुभयो केराको फल, तर त्यो 56 प्रकारका व्यञ्जनभन्दा पनि मिठो मानेर भगवानले ग्रहण गर्नुभयो। यो के थियो भन्दा यो एउटा भगवान प्रेमले रिझ्नुहुन्छ। हजुरले दिएको भौतिक पदार्थबाट भगवान रिझ्ने होइन। आज यस संकट मोचन विराट ज्ञान महायज्ञमा हजुरहरू आउनुभएको छ, आफ्नो सामर्थ्यले प्रदान गर्नुहोस्। हजुरलाई कसैले पनि यो गर्नै पर्छ, कसैको दबाब छैन, तर जीवनमा अनुभव गर्नुहोस् कि आजसम्म मैले के गर्न सकेँ, मेरो परिवार अनि मेरा सन्ततिहरूमा यदि केही राम्रो हुन्छ, सङ्कटबाट निवारण मिल्दछ र यो जीवन धन्य धन्य बन्दछ भने त्यो स्थानमा हामीले दान गर्नुपर्छ। दान गर्नको लागि सत्पात्र भयो भने मात्र त्यो ठाउँको दानको महिमा र महत्त्व हुन्छ। आज यो सत्पात्र हजुरले प्राप्त गर्नुभएको छ। जुन स्थानमा दान यदि कुपात्रमा दान गर्नुभयो भने लिनेवालालाई पनि घात अनि दिनेवालालाई पनि घात हुने गर्दछ। यदि सत्पात्रमा दान गर्नुभयो भने सत्पात्रमा गरेको दान कहिले पनि जीवनमा खेर जाँदैन। प्यारे भक्तहरू, बोलिदिनुहोस् न एकपल्ट प्रेमपूर्वक। आवाज आएन, के भन्नुभयो फेरि एकपल्ट, अझै प्रेमसँग एकपल्ट। जय जय हो प्यारे भक्त श्रद्धालु प्रेमीजनहरू। र हाम्रा संकट मोचन विराट ज्ञान महायज्ञको यो पवित्र प्राङ्गणमा विशिष्ट अतिथिज्यूहरूको आगमन भएको छ र यस्ता व्यक्तित्वहरूलाई विशेष सम्मानपूर्वक सम्बोधन गर्दै यहाँहरूको स्वागतको निमित्त हाम्रा उद्घोषक दीप काफ्लेज्यू तयार अवस्थामा हुनुहुन्छ र हाम्रा महत्त्वपूर्ण केही सूचनाहरू पनि लिएर आउनुभएको छ। र हामी बिचमा आज विशेष गरी हाम्रा बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज हामी बिचमा हुनुहुन्छ। अत्यन्तै प्रेम र गौरवको विषय हो जो आज यति ठुलो यति विशाल कार्यलाई आफ्नो जिम्मेवारी काँधमा लिएर आज हजारौं लाखौं करोडौं भक्तहरूलाई आज सेवामूलक काम गर्दै आज मैले उठाएको मेरो सङ्कल्पमा हजुरहरू पनि एउटा साथ दिनको लागि आउनुहोस्। हातमा हात मिलाएर, साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढौँ। समाज सेवाको निमित्त गरिब अनाथ दुखी असहाय प्रतिको सेवा भावमा हामी अगाडि बढौँ, एउटै सङ्कल्पमा हामी अगाडि बढ्नुपर्छ भन्ने यस्तो महान अभियानमा जोडिनुभएका यस्ता आदरणीय व्यक्तित्व एकपल्ट जोरदार तालीको साथमा हाम्रा विजयमूर्ति महाराजज्यूलाई जोरदार तालीको साथमा हामी स्वागत अभिनन्दन गर्दछौँ। र अब विशेष केही सूचनाको माध्यमबाट हाम्रो दीपजीले केही जानकारी यहाँ ल्याउनु हुनेछ। यहाँलाई म केही समय यो माइक प्रदान गरेँ। जय श्री राधे राधे।